कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि एभिन्युज.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा समेत हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी विशेष गरेर चीन सहित दक्षिण एसियाको शक्ति सन्तुलन र आगामी दिनहरू आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदै हुनुहुन्छ र सँगसँगै भारत भ्रमणमा पनि जाँदै हुनुहुन्छ। अर्कोतर्फ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि चीनको भ्रमण गर्ने कुरा सँगसँगै आएको छ। यी कुराहरूले अहिले यो क्षेत्रीय सन्तुलनमा के असर गर्छ? पछिल्लो समय कर मार्फत अमेरिकाले भारतलाई पेलेपछि बिस्तारै भारत चीनतर्फ नजिक हुन थालेको हो कि भन्ने एक किसिमको आकलन पनि गर्न थालिएको छ। के यो भ्रमणले त्यतातर्फ मोड्ला त? अनि चीन भारत नजिक हुँदै गर्दा नेपाल कुन अवस्थामा रहनुपर्छ? नेपालको कूटनीति, नेपालको रणनीति के हुनुपर्छ? प्रधानमन्त्री केपी शर्मा ओली अहिले चीन र भारत दुवै देशको भ्रमण गर्दै गर्दाखेरि नेपालले अपनाउनु पर्ने उपायहरू के के हुन् अथवा अवलम्बन गर्नुपर्ने कुराहरू के के हुन्? कस्तो कूटनीति र रणनीति नेपालले अवलम्बन गर्नुपर्छ ताकि नेपालको आर्थिक विकास र समृद्धिको जुन आकांक्षा छ त्यो पुरा हुन सकोस् र क्षेत्रीय सन्तुलन र अन्तर्राष्ट्रिय सम्बन्धमा सन्तुलन पनि कायम हुन सकोस्। यी विषय र यससँग जोडिएका विविध सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अन्तर्राष्ट्रिय सम्बन्धका जानकार डाक्टर रचित मुरारका। उहाँको विद्यावारिधिको विषय, अध्ययनको विषय अन्तर्राष्ट्रिय सम्बन्ध नै हो, त्यसमा पनि इरानको अर्थतन्त्र र उहाँले अन्तर्राष्ट्रिय सम्बन्ध लगायत यी विषय र यससँग जोडिएका सन्दर्भहरूको अध्यापन प्राध्यापन गर्नुभएको पनि अनुभव छ। त्यसैगरी अमेरिका, भारत, कोरिया, सिङ्गापुर लगायतका देशहरूमा अनुसन्धानात्मक प्रतिवेदनहरू, पत्रहरू प्रस्तुत गरेको समेत उहाँसँग अनुभव छ। अन्तर्राष्ट्रिय सम्बन्धका जानकार डाक्टर रचित मुरारकासँग यी विषयमा आज हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर, स्वागत, thank you.
हजुर, यो चीनसहित दक्षिण एसियामा अहिले के भइरहेको हो? अलिकति पृथक गतिविधि या पृथक मनोविज्ञान हो, त्यो अनुभूत गर्नुहुन्छ तपाईँ?
चीन र दक्षिण एसिया अब जस्तो भनौँ नि, हामी ट्रम्प आएपछि यो पुरा एरिया नै डाइनामिक भएको छ। पहिला जस्तो अब त्यो ट्रेडिसनल फ्रेन्ड एन्ड फोज भन्छ नि, फ्रेन्ड र फोज भनेको साथी र दुश्मन भनिदिउँ या साथी र जोसँग मन मिल्दैन, त्यो चाहिँ अब पर्मानेन्ट छैन। अब जस्तो इन्डियाकै नै हामी केस हेरौँ, इन्डिया र चाइनाको जुन डोकलाम केसपछि या जुन लद्दाखनिर जुन इन्डियाको जुन केस भएको थियो, त्यसपछि जुन तनाव बढेको थियो, अहिलेसम्म चाइना र इन्डियाको डाइरेक्ट फ्लाइट छैन। इन्डिया र China are the biggest trading partner, biggest trading partner. 100 अरबभन्दा बढीको व्यापार हुन्छ, 100 अरबभन्दा बढीको व्यापार, अनि डाइरेक्ट फ्लाइट चाहिँ छैन।
यो अमाउन्टको व्यापारले पनि चीन र भारतलाई जसरी बाहिर अहिले चर्चा गरिन्छ नि दुश्मनका रूपमा अथवा प्रतिस्पर्धीका रूपमा, त्यो हिसाबले पनि उनीहरूलाई द्वन्द्वमा उत्रिन यही कुराले पनि दिँदैन नि, होइन?
त्यो त एउटा भनिन्छ नि थ्योरी, लिबरल थ्योरी, कि जुन देशको बढी व्यापार हुन्छ या if it is a liberal world order, त्यहाँ तपाईँको फुल स्केल वार हुने चान्स एकदम न्यून हुन्छ। अनि त्यो अलिकति स्कर्मिस भनौँ नि, सानो सानो ब्याटल जस्तो भयो, अहिले बोर्डरमा एक दुईजनाले हातपात गर्यो। आजसम्म 1962 पछिको वारसम्म जति पनि हातपात भएछ, एकचोटि गोली पनि चलेको छैन चाइना र इन्डियामा। जे भएछ ढुङ्गा मुढा भन्नुहोस्, हातपात त्यो लाठीले या जे होस्, त्यसले मात्रै त्यो उसको झगडा भएछ, जे भएछ त्यसमा तपाईँले एकचोटि 1962को युद्धपछि 1962मा जुन युद्ध भएछ, आजसम्म एउटा गोली पनि चलेको छैन।
एउटा युद्ध पछाडिको कुरा गर्नुभयो।
हाताहात भएको छ तर without firing a single bullet. So किन लिबरल अर्डर पनि छ, त्यो पनि छ। तर मैले भन्न के खोजेको हो सर कि ट्रम्प आएपछि अब कुन पर्मानेन्ट फोड, कुन पर्मानेन्ट एनिमी? किनकि ट्रम्पले जब इन्डियामाथि त्यो लगाइदियो ट्यारिफ्स 50%, तब चाइनाले भन्छ we support the sovereignty of India। चाइनाले इन्डियाको सपोर्टमा आएको। हुन त अहिले जुन हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली र नरेन्द्र मोदी जुन चाइना गइरहनु भएको छ, यो बाइलेटरल टक होइन, त्यो त साङ्घाई कोअपरेसन अर्गनाइजेसनको हजुरको त्यो त समिट लेभल टक हो। त्यहाँ त एजेन्डाको तहत नै टक हुन्छ, कुनै बाइलेटरल मोदीजीको र ओलीजीको हुँदैन, ओलीजीको र सी जिनपिङको केही कुरा हुँदैन। ठिकै छ, त्यो एउटा मल्टी लेभल एजेन्डा, झन् त्यहाँ रसिया पनि हुन्छ। अहिले त मेन कुरा रसियाकै हो। ट्रम्पसँग भेटेर अलास्कामा अहिले 2 दिन पहिला नै त ट्रम्प र पुतिनको जुन मिटिङ कन्क्लुड भयो, हुन त केही पनि भएन त्यो मिटिङमा, तर एटलिस्ट आइस ब्रेकर भन्छ नि, आइस ब्रेकर भनेको केही त सुरुवात भयो नि, एटलिस्ट केही त सुरुवात भयो। त्यसको कन्क्लुजन ननिस्किँदा पनि उहाँहरू बस्नु त बस्नुभयो नि, एकचोटि सँगै त बस्नुभयो नि, त्यो कुरा आफू आफ्नो एउटा ठुलो एचिभमेन्ट भयो। अनि त्यो एससिओ लेभलको मिटिङ त त्यहाँ खासै बाइलेटरल टक्स त हुँदैन, that is for त्यो मल्टी लेभल एजेन्डामा।
तर पनि एउटा कुटनीतिले त केही अर्थ राख्ला नि।
कुटनीतिक त त्यो कुटनीतिक कुरा नै हो, किनकि पहिला उहाँ हाम्रो it's a head of state visit, पहिला हाम्रो रामचन्द्र पौडेलजीलाई आएको थियो इन्भिटेसन, उहाँ जानु भएन, किनकि दुईवटा कारण छ। एउटा त चिनले पनि भन्यो कि it's a prime minister level thing, head of the government गएकै राम्रो rather than head of the state। अर्को 2022 सालमा उहाँले जापानबाट एउटा सम्मान पाउनुभएको थियो रामचन्द्र पौडेलजीले, राइजिङ सनको एवार्ड। अनि ठ्याक्कै 3 तारिक कि 4 तारिक सेप्टेम्बरमा चिनले त्यो निकाल्छ भिक्टरी परेड, जब जापानिज कोलोनाइजेसन, जापानिज शासन जब चिनमा थियो नि, त्यसको जब त्योले उहाँलाई भगायो चिनबाट, अनि त्यसलाई सेलिब्रेट गर्नलाई। अनि चिनहरू are very touchy, very sensitive on that Japanese issue। अनि जापानिजले उसलाई ठुलो सम्मान दियो हाम्रो राष्ट्रपतिलाई। अब चिनको त्यो परेडमा राष्ट्रपति सामेल भएको भए त्यो त एन्टी जापान भइहाल्छ, एन्टी डिप्लोमेटिक। सो त्यो धेरै कुराहरू छ, कुटनीति त हरेक कुरामा कुटनीतिक नै छ, तर भन्नको मतलब के,
यो संवेदन विषय पनि बन्यो होइन। जापानले हाम्रो राष्ट्रपतिलाई सम्मान गर्यो, तर चीन अहिले त्यही उपनिवेशबाट मुक्त भएको अवसरमा उत्सव मनाउँदैछ। त्यहाँ राष्ट्रपति जाँदा अलिकति कूटनीतिक रूपमा अप्ठ्यारो भयो।
अनि त्यो कुरा पनि चीन अलिकति धेरै सेन्सिटिभ छ जापानिज इस्युमा। जापानमा धेरै श्राइन्सहरू छ, वार श्राइन्सहरू छ, त्यहाँ कुनै पनि डिप्लोमेट जाँदा चिनले त्यसमा त्यो अब्जेक्सन क्रिएट गर्छ। इनफ्याक्ट जापानको प्राइम मिनिस्टर पनि त्यहाँ गयो भने, आफ्नै देशको वार श्राइन गयो भने, त्यसलाई रेकग्नाइज गर्यो भने चिनले उसमाथि पनि अब्जेक्सन क्रिएट गर्छ। किनकि जापानिज शासन बडा क्रूर थियो चिनमा। तपाईँलाई थाहा भयो भने नान्चिङ म्यास्कार भन्ने एउटा छ, हजारौँजनाले जापानिजहरूले मारेको छ, हजारौँजनाले, त्यो रेकर्डेड हिस्ट्री नै छ। जापानिजले त्यसको लागि कहिले अफिसियली चाहिँ माफी मागेको छैन, तर जापानिजलाई पनि थाहा छ यो कुरा, त्यो उसको एउटा क्रूर पास्टको हिस्ट्री नै छ, it's a crude history of his past। So Japanese are also very much त्यो के भन्छ उसको लागि शर्मिन्दै भनौँ, तर त्यो अफिसियली माफी चाहिँ मागेको छैन। त्यस लागि चिन बडा, तपाईँ चिन जाँदाखेरि उहाँको तपाईँ टेलिभिजन हेर्नुहुन्छ भने दिन रात त्यही देखाउँछ, अगेन्स्ट जापानको वार, जापानको सिरियल, कसै जापानले चिनलाई पेलेको छ वर्षौँदेखि यो। अनि त्यो कुरामा हाम्रो प्रेसिडेन्टले जब जापानबाट उच्च सम्मान पाएको छ अनि त्यो परेडमा सामेल भएको भए जापानले पनि अब्जेक्सन क्रिएट गर्छ होला भनेर उहाँ नगएर ओलीजी जानुपर्छ। ओलीजी पनि त्यो परेडमा सामेल हुनुहुन्छ कि हुन्न त्यो पनि अहिले स्योर त छैन, किनकि ठ्याक्क 4 तारिक 5 तारिक यहाँ पनि एमालेको कन्भेन्सन छ। सो त्यही, तर कुटनीति चाइनामा बढीभन्दा इन्डियामा के हुन्छ भने त्यसमा हामी डिस्कस गर्न सक्छौँ। अहिले चाइनामा हाम्रो बाइलेटरल टक त हुने चान्सै छैन। 10वटा देश छ, 14वटा डायलग पार्टनर छ, 2वटा अब्जर्भर स्टेट छ, अरू पनि स्टेटहरूलाई इन्भाइट गरेको छ, ठुलो जमघट छ।
द्विपक्षीय वार्ता सम्बन्धका कुरा यसमा केही पनि हुँदैन अहिलेको यो चीन भ्रमणमा।
खासै हुँदैन, खासै हुँदैन, किनकि त्यहाँ टाइम नै छैन। ओलीजीले 31 जानुहुन्छ अनि 1 या 2 तारिकको फर्किनु नै पर्छ। त्यहाँ पुतिन पनि आउँछ, मोदीजी पनि आउनुहुन्छ, कजाकस्तानको पनि आउँछ।
तर एउटा अवसर त ठुलो अवसर हो नि त यो, होइन, जमघटको हिसाबले।
अवसर त ठुलो अवसर हो, तर अनि अवसर ठुलो अवसर हो दुईवटा कुरा, एउटा त हाम्रो अलि फतिलो नै भनौँ डिप्लोमेसी, हामीले त्यति जोड दिँदैनौँ डिप्लोमेसीमाथि। एउटा तपाईँलाई सानो इक्जाम्पल दिन्छु म, जस्तो हजुरले आजभन्दा 2-3 वर्ष पहिला एउटा न्युज आएको थियो, 2 वर्ष भयो होला, कि इन्डियाले नेपाल लगानी गरेको कुनै पनि चाइनिज प्रोजेक्टबाट बिजुली किन्दैन, थाहा छैन, यो त आएको थियो। यहाँसम्म कि कुनै पनि प्रोजेक्टमा अगर चाइनिज कन्सल्टेन्ट पनि छ भने उसले आफ्नो पैसा पनि लगानी नगरेको, माथि आफ्नो एक्सपर्टिज दिएको छ, त्यसबाट पनि हामी बिजुली नकिन्ने। ठिकै छ, एक तरिकाको प्रतिबन्ध नै लगायो। एउटा इकोनोमिक्समा टर्म छ मोनोप्सनी भने, जस्तो मोनोपोली हुन्छ नि, मोनोपोली भनेको एउटा सिङ्गल सेलर, एकजनाले मात्रै बेच्ने अधिकार, अनि उसले प्राइस सेट गर्न पाउँछ। त्यस्तै एउटा टर्म हुन्छ मोनोप्सनी, एकजनाले मात्रै किन्ने, अनि एकजनाले मात्रै किन्यो भने उसको पनि एउटा अधिकार हुन्छ प्राइस सेट गर्ने। फर इक्जाम्पल तपाईँले नेपाल विद्युत प्राधिकरणले मात्रै त्यो कन्डक्टर वायर किन्छ, हाई टेन्सन वायर, अनि नेपाल विद्युत प्राधिकरणले चाह्यो भने उसको प्राइस डिसाइड गर्न सक्छ नि, भाइ म त्यो यति प्राइस मात्रै दिन्छु, किनकि अरू कसै किन्नै छैन नेपालमा। त्यो इन्डियाले मात्रै त्यो बिजुली किन्ने हो, उसले मात्रै डिसाइड गर्छ। इन्डियाले भन्यो होइन म किन्दिनँ चाइनाबाट यो, तर त्यही इन्डियामाथि जब अमेरिकाले प्रतिबन्ध लगाइदियो रसियाबाट तेल किन्नलाई, अनि इन्डियाले एउटा प्रेस स्टेटमेन्ट निकालेछ। त्यो प्रेस स्टेटमेन्ट इन्डियाले भन्यो कि हामीले त आफ्नो राष्ट्रिय नेसनल सेक्युरिटी या नेसनल इन्ट्रेस्टको लागि, हामीले राष्ट्रिय हितको लागि मैले रसियाबाट तेल किनेको, मलाई सस्तोमा पायो, अनि तपाईँहरू मलाई के भन्नुहुन्छ, रसियाले पनि के भन्छ त्यो बेलामा रसियाबाट युरोपले पनि किनेकै रहेछ, अमेरिकाले पनि किनेको रहेछ। यही कुरा त्यही लाइनमा हाम्रो देशमा या हाम्रो कुनै पनि लिडरसिपले, हाम्रो कुनै पनि फरेन अफेयर्स मिनिस्टरले, एक्सटर्नल अफेयर्स मिनिस्टरले यो कुरा भन्न सकेन, एउटा प्रेस विज्ञप्ति निकालेर कि तपाईँले जे भन्नुभयो अहिले नेपालले त्यो बिजुली बेच्न पाउँदैन चाइनिज प्रोजेक्टबाट, अनि इन्डिया त आफै सबभन्दा ठुलो ट्रेडिङ पार्टनर छ चाइनाको, $100 बिलियन ट्रेड गर्छ, जाब हो सम मिलियन डलर्सले के फरक पर्छ, $100 बिलियन ट्रेड गर्छ, त्यो त 0.1% पनि हुँदैन होला, 0.1 भन्दा 0.01% पनि हुँदैन होला त्यो बिजुली उत्पादन त, त्योबाट उसले के फरक पार्छ, त्यो त पाँचवटा पेल्ने स्ट्राटेजी मात्रै हो। त्यही भने कि हाम्रो त्यो द्विपक्षीय जुन हाम्रो जुन छ नि डिप्लोमेसी भनौँ या के कुटनीति भनौँ, त्यो पनि एट टाइम्स त्यति धारिलो भएन,
हामी जवाफ दिनै सक्दैनौँ होइन?
दिनै सक्दैन। यो त भन्न यो त बेसिक कुरा किन यो कसैको दिमागमा आएन? जब इन्डियाले भन्छ कि होइन चाइनिज प्रोजेक्टबाट हामी किनेन, then how can you trade with China over $100 billion? China is the your biggest trading partner. आज इन्डियाबाट टन्नै मोबाइल आइरहेको छ हाम्रो कन्ट्रीमा, मोबाइल, एसी यताउता, इन्डियाले त मात्रै एसेम्ब्ली गर्छ नि सबै, त्यसको सानो पार्ट पूर्जादेखि लिएर उसको माइक्रोचिप, सेमी कन्डक्टर सबै इन्डियाले चाइनाबाट इम्पोर्ट गर्छ, आफ्नो देशमा एसेम्बल गर्छ, हामीलाई पठाइदिन्छ। In a way Chinese product इन्डियामा एसेम्बल भएर हामीमा आइरहेछ। त हामीले यो त भन्नु पर्थ्यो नि, एटलिस्ट कसले एउटा कुरा त उठाउनु पर्थ्यो नि, तपाईँले जुन यो कुरा भन्नुभयो कतिको तर्कसङ्गत छ। चाइना तपाईँको ल दुश्मन त छैन, दुश्मन राष्ट्र त छैन, तपाईँले अफिसियली चाइनालाई, चाइना छोड्नुहोस् पाकिस्तानलाई पनि तपाईँले अफिसियली दुश्मन राष्ट्रमा हाल्नुभएको छैन। चाइना त ठुलो कुरा, चाइनाले तपाईँ दुश्मन राष्ट्रमा हाल्नुभएको छैन, चाइनाको तपाईँसँग ठुलो ट्रेडिङ पार्टनर हुनुहुन्छ, सबैभन्दा ठुलो trading partner, $125 billion trade, Nepali रुपियाँमा कन्भर्ट गर्दा कति हुन्छ?
अलिक ठुलै रकम हुन्छ त्यो त होइन?
नेपालीमा 13 लाख करोड, 13 लाख करोड मतलब हाम्रो नेपालको जिडिपी भन्दा कति 5 गुणा बढी, 5 गुणा बढी तपाईँले ट्रेड गर्नुहुन्छ,
नेपालको जिडिपी भन्दा 5 गुणा बढी चीन र भारत व्यापार गर्छ।
तपाईँले ट्रेड गर्छ, व्यापार गर्छ, यति ठुलो तपाईँले व्यापार गर्नुहुन्छ। नेपालको जाबो तपाईँले एउटा 400 या 500 मेगावाट इलेक्ट्रिसिटीले के हुन्छ? तर बोल्ने
यो कुटनीतिक भाषामा हामीले प्रश्न सोध्न या जवाफ दिन सक्नु पर्थ्यो होइन?
प्रश्न एटलिस्ट जवाब नदिँदा पनि, like for example India is a big trading partner, उसलाई रिसाउनु हुँदैन, यस्तो इन्टरनेसनल रिलेसनमा यो त कुरै हुँदैन रिसाउने कुरा। एउटा त हाम्रो ल्याङ्ग्वेज नै गल्ती छ यहाँ नेपालको। बिग ब्रदर के हो? बिग ब्रदर, बिग ब्रदर हाम्रो इन्डिया बिग ब्रदर, यो पुरा मिडियामा, सञ्चारमा, लाइक फेरि एकाडेमिक ल्याङ्ग्वेजमा कहीँ पनि छैन बिग ब्रदर, तर रोटी बेटीको सम्बन्ध, बिग ब्रदर, योहरूले गर्दा एउटा हामीलाई त्यो पेट्रोनाइजिङ भन्छ नि, कि हामीलाई त्यो पेट्रोनाइजिङलाई के भन्छ अब, कि हामीलाई त्यो थिच्ने जस्तो। अब बिग ब्रदर भनेको के बिग ब्रदर? ऊ पनि राष्ट्र होइन, टेक्निकली हेर्दाखेरि नेपाल त झन् पुरानो राष्ट्र हो नि इन्डियाभन्दा त।
यसमा त केपी ओलीले नै आपत्ति जनाउनु भएको छ नि एक तरिका।
अस्ति त्यो जी न्युजको त्यो एउटा इन्टरभ्यू, त्यही भने तपाईँले त्यो एउटा यो पपुलर मिडियामा एउटा त्यो आइगएछ big brother attitude, big brother किन आउनु पर्यो? किनकि टेक्निकली हेर्दाखेरि त नेपाल इन्डियामा पुरानो राष्ट्र हो नि,
जेठो होइन।
जेठो राष्ट्र हो। इन्डिया एज अ राष्ट्र त 1947मा ल उसले इन्डिपेन्डेन्स पायो। इन्डिया एज अ राष्ट्र त ब्रिटिस आएपछि त इन्डिया एज अ राष्ट्र भयो। त्योभन्दा पहिला त धेरै राज्यहरूमा बाँटेको थियो यताउता। हुन त नेपाल जेठो राज्य हो नि त्योभन्दा त। सो त्यही हो, त्यहाँ बोल्ने। अब एयरपोर्टको इस्यु भयो, अब पोखरा एयरपोर्ट यति ठुलो छ, कुनै फ्लाइट अपरेट भइरहेको छैन, किन सोध्नु पऱ्यो नि किन? इन्डियाले एउटा पनि एयर स्पेस नै दिएको छैन। अब भन्छ निजगढ एयरपोर्ट बनाउने, यो एयरपोर्ट बनाउने, एयरपोर्ट बनाएको साथ म त्यो एयरपोर्टको विरोधमा छैन, म एयरपोर्टको पक्षमै छु। जुन सुप्रिम कोर्टले फैसला सुनायो त्यो जङ्गल वन जङ्गल ठिकै छ, देशमा इन्फ्रास्ट्रक्चर हुनुपर्छ। तर अर्को कुरा त्यो एयरपोर्ट बनाएपछि भोलिको दिन इन्डियाले एयर स्पेस बन्द गरिदियो भने त्यो त अर्बौँ खर्बौँको लगानी हो, अर्बौँको भन्ने खर्बौँको लगानी हो, 2 खर्ब समथिङको प्रोजेक्ट हो त्यो।
यी तपाईँले केही इस्युहरू उठाउनु भयो नि होइन, जस्तो भारतसँग प्रत्यक्ष जोडिएका छन्। प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ, यो त द्विपक्षीय सम्बन्ध आदि विषयमै छलफल गर्न सकिने औपचारिक भ्रमण नै हो होइन, अफिसियल भिजिट। भनेपछि नेपालले के तयारी गर्नुपर्छ यसपटक कूटनीतिक रूपमा, रणनीतिक रूपमा भारत जाँदा?
नेपालले फर्स्ट आफ्नो त इन्ट्रेस्ट हेर्नु पऱ्यो नि कमसेकम। नेपालको सबैभन्दा मलाई मेरो हिसाबले rising issue, persisting issues are two things. एउटा त हाम्रो जुन कुरामा पनि फर इक्जाम्पल इन्डियाले थिचिहाल्छ, जस्तो अब हाम्रो यहाँबाट केही गयो भने तरकारी, त्यसमा विषादी छ अरे, इन्डिया र तरकारी आयो भने हामीले के जाँचै गर्दैनौँ, क्वारेन्टाइन वा के जाँचै गर्दैनौँ। हाम्रो के पनि चियापत्ती गयो भने करप्ट गरिदियो अरे, यता गरिदियो अरे, यता गरिदियो अरे। हामीले लसुन पठाइदियो भने चाइनिज लसुन पठाइदिएछ अरे। मतलब नाना थरीको हामीलाई एलिगेसन लगाइदिन्छ। अब नेपालबाट आज भोलि प्लाइवुड धेरै एक्सपोर्ट भइरहेछ। अब के भइरहेछ प्रब्लम, प्लाइवुडको लागि इन्डियाले जस्तो हाम्रो नेपालमा नेपाल स्ट्यान्डर्ड छ नि एनएस, इन्डियाको पनि आइएसआई छ, आइएसआईको मार्क लिनुपर्ने। अब इन्डियाको आइएसआईले नेपालको 5वटा कम्पनीलाई मात्रै दिएको छ त्यो आइएसआई, इन्डियाबाट नेपालको 5वटा कम्पनीलाई मात्रै दिएछ। त्यो 5वटा कम्पनीले मात्रै एक्सपोर्ट गर्न पाउँछ। झापामा तपाईँ जानुहोस्, कमसेकम 25वटा प्लाइवुड फ्याक्ट्री छ, सबैले गर्न पाओस्, सबैको क्वालिटी राम्रै छ, तर दिँदै दिँदैन। सो यो सहज हुनु पर्यो ट्रेड। धेरै नै हाम्रो ट्रेड डेफिसिट छ नेपालमा, यस्तो छैन नि के बन्दैन,
यो हामीले नै कुरा राख्न सकिएन होइन, सकिएको छैन भारत समक्ष।
धेरै कुरा हामीले राख्नै सकेको छैन सर, किनकि हाम्रो पनि अलिकति कमी कमजोरी छ। किनकि अब हाम्रो सबैभन्दा ठुलो एक्सपोर्ट के छ अहिले इन्डियालाई? Refined oil. Refined oil सबैभन्दा ठुलो एक्सपोर्ट हो। नेपालमा रिफाइन्ड ओइल बन्दैन पनि, हामीले पनि थर्ड कन्ट्री अर्जेन्टिना मलेसियाबाट लिएर आउँछौँ, यहाँ क्रुड ओइललाई रिफाइन गर्छौँ, इन्डियालाई पठाइदिन्छौँ, अनि that is our biggest export. Problem के भएर छ, त्यो मात्रै करको खेला हो। हामीलाई त्यो कर इम्पोर्ट ड्युटी कम छ, अनि इन्डियाले हामीलाई जिरो इम्पोर्टबाट इन्डियाले मगाउँछ, त्यो करको खेलाले मात्रै हो, हामीसँग कुनै एडभान्टेज छैन त्यसको। अनि त्यो करले गर्दा हामीले त्यो एक्सपोर्ट गर्न पाइरहेछौँ। तर मेरो भन्नाको मतलब के हो कि त्यो बाहेक पनि हाम्रो धेरै कुरा जस्तो हामी एक्सपोर्ट गर्न सक्छौँ, जस्तो हर्स भयो, हाइड्रो इलेक्ट्रिक नै हाम्रो सबभन्दा ठुलो एक्सपोर्ट सपोज, तर त्यसमा हामीले केही भन्नै सकिरहेको छैन राम्ररी। हामीलाई इन्डियाले त्यो इन्डियाको ओपन मार्केट नै दिँदैन। फर इक्जाम्पल हाम्रो जस्तो 1500 मेगावाट हामीले एक्सपोर्ट गर्यो, फर इक्जाम्पल मलाई एक्ज्याक्ट फिगर थाहा छैन, हामीलाई भन्छ 1000 मेगावाट तपाईँले ओपन मार्केटमा दिन्छौँ, 400 मेगावाट तपाईँले फ्री यति फिक्स रेटमा दिनुपर्छ। ओपन मार्केट एक्सेस नै दिएको छैन हामीलाई। धेरै कुराहरू छ जुन हाम्रो एक्सपर्टहरूले उठाउनै सकेको छैन त्यहाँ। I am not the expert on that electricity matters, but what I am trying to say is धेरै कुराहरू यस्तो छ जुन त्यसको कुरा उठाए पनि एटलिस्ट केही समाधान हुन्छ कि, तर उठाएकै छैन। एयर स्पेसकै कुराहरू पनि दुईवटा एयरपोर्ट आइडल बसेको छ, भैरवा र पोखरा, एउटा पनि प्लेन आइरहेको छैन। World class airport sitting idle.
चिनले बनाएको भएर हो
चिनले बनाएर भएको पनि ल पोखरा एयरपोर्ट चिनले बनाएको, what about Bhairahawa?
पोखरा एयरपोर्ट।
Air space नै दिन चाहँदैन। अब एयर स्पेस दिएन भने हामीले के फाइदा? चिनबाट त प्लेन आउँदैन नि, चिनबाट त प्लेन आउनै सक्दैन, किनकि हाम्रो त बर्डर कहाँबाट लाग्छ? तिब्बतबाट। Tibet is the largest no flying zone in the world, किनकि हाई एल्टिट्युडमा छ, त्यहाँ त मतलबै भएन। हामीले एउटा हाम्रो जुन जोग्राफिकल र स्ट्याटिक एडभान्टेज छ त्यो त इन्डियाबाट छ नि। इन्डियाबाट हामीले ट्रेड चेन्ज गर्न सक्छौँ, हामीले आफ्नो त्यो कुटनीतिक चेन्ज गर्न सक्छौँ, बर्डर र जोग्राफी त चेन्ज गर्न मिल्दैन नि, त्यो त यथावत नै रहन्छ।
त हामीले एउटा कुरा त बुझ्नुपर्छ, India is our natural partner in terms of geography. त हामीले इन्डियासँग कुरा त उठाउनु पर्छ। अब पञ्चेश्वर प्रोजेक्ट नै अहिले हाम्रो प्रधानमन्त्रीको दिल्ली भिजिटको ठुलो कुरा, अहिलेसम्म डिपिआर भएको छैन उसको। 29 वर्ष 30 वर्ष भइसक्यो त्यो प्रोजेक्टलाई, कति 30 वर्ष भयो कि 29 त्यस्तै भयो होला हाराहारीमा।
हो।
आजसम्म डिपिआरसम्म भएको छैन त्यो प्रोजेक्ट। कतिको कुरा त्यो पिभी नरसिंह राव इन्डियाको हाम्रो शेरबहादुर देउवा त्यो बेलाको 92-93 को बेलाको, अहिलेसम्म डिपिआरसम्म भएको छैन त्यो प्रोजेक्टको। कतिको हाम्रो त्यो सुस्त तालको कुटनीति होला
जस्तो भारतले त उसको रणनीति अनुसार, उसको योजना अनुसार गरिरहेकै छ होइन, त्यसमा हामीले अलिकति थिचोमिचो भयो कि या हामी अलिकति पेलियौँ कि भनेर हामीले महसुस गर्ने फरक कुरा हो।
गरिरहेको छ।
तर हाम्रो आफ्नो रणनीति हुनु पर्यो नि, हाम्रो आफ्नो कुटनीति हुनु पर्यो नि होइन।
त्यही त भने मैले कि हाम्रो,
उसले के गर्छ भन्ने कुरा महत्त्वपूर्ण होइन होला नि, हामीले के गरिरहेका छौँ, हामीले के गर्नुपर्छ, के गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण हो नि।
मैले चाहिँ त्यही भने कि हामीले त्यो कहिले पनि त्यो स्ट्रङ आफ्नो भोइस रेज नै गर्न सकेको छैन। वेदर it's a
त्यसको पछाडिको कारण
फतिलो लिडरसिप, भारतको excessive of domination in our domestic politics. अब भारतलाई अब हामीले अब के भनौँ, अफिसियली भन्दा हुन्छ हुँदैन, भारतको बिना यहाँ कुनै प्राइम मिनिस्टर बन्दैन। भारतले चाह्यो भने कसलाई पनि हटाइदिन्छ, कसलाई पनि बनाइदिन्छ। जब हाम्रो म्याप इस्यु भयो, जब हामीले त्यो लिम्पियाधुरा लिपुलेख हामीले आफ्नो म्यापमा इन्क्लुड गऱ्यौँ, भारतमा चौतर्फा त्यसको क्रिटिसिजम भयो। त्यसपछि नै हाम्रो ओलीजीले स्टेप डाउन गर्नु पर्यो। जुन माओवादी प्रचण्डलाई भारतले मन पराउँथेन, all of a sudden he become a darling of India त्यो इस्युपछि। यहाँ त्यही कुरा हो कि हाम्रो एउटा स्ट्राटेजिक भन्दा पनि एउटा त्यो के भनौँ स्वार्थ रिजन यो कि अब इन्डियालाई हामीले बढी नाराज पनि गर्न सक्दैनौँ, किनकि अब इन्डियाले नै डिसाइड गर्छ who will be your prime minister. अब त त्यस्तो छैन, नत्र पहिला त भनिन्थ्यो पनि यो कुरा, कतिको सत्य थाहा छैन कि त्यो राजतन्त्र बेलाको 64 साल पहिलाको कुराहरू कि क्याबिनेट मिटिङहरूमा त एउटा इन्डियाको सेक्रेटरी बस्दै बस्थ्यो, नेपालको क्याबिनेट मिटिङमा बस्थ्यो।
हो।
अनि कतिको हाम्रो स्वतन्त्रता, कतिको स्वायत्तता, कतिको सोभरेन्टी हामीले एक्सर्साइज गर्छौँ त्यो हामीले। So technically we are a sovereign nation, तर हामीले त्यो सोभरेन्टी कहिले एक्सर्साइज नै गरेको छैनौँ, उसलाई कहिले इन्फोर्स नै गरेको छैनौँ।
अहिले पनि छैन।
ओलीजीले अलिअलि गर्नुहुन्छ जस्तो लाग्छ, त्यो म्याप इस्यु नै हो होइन, त्यो भित्रदेखि र बाहिरदेखि के भन्नु म तपाईँलाई, किनकि उहाँ पनि जुन फर्स्ट टर्ममा जब इन्डियाले नाकाबन्दी गरेको थियो फर्स्टचोटि नाकाबन्दी गर्यो, अनि जब ओलीजी he stood his ground, he didn't budge, उहाँले निहुरुनु भएन इन्डियाको त्यो नाकाबन्दी या त्यसको तानाशाही विरुद्ध।
त्यो बाहिर देखिएको हो कि भित्रदेखि नै स्ट्रङ हो?
त्यो बेला त हामीले ठुलो जित नै पाएको इन्टरनेसनली, त्यस युएस होस् या युरोप हो, हामीले त ठुलो जित पाएको त्यो बेला। तर त्यसपछि उहाँले पनि यो कुरा त बुझ्नुभयो जब एकचोटि प्रधानमन्त्रीबाट हट्नुभयो कि इन्डियालाई रिसाएर त यो पोस्ट सस्टेनेबल हुँदैन जस्तो लाग्छ कि। अनि उहाँको पनि अहिले टोन डाउन भएछ, अलिकति
अहिले टोन डाउन भयो।
टोन डाउन जस्तो भएको जस्तो छ कि अब जुन कुरामाथि जुन एग्रेसिभली जुन कुरा पर्स्यु गर्नु, जस्तो अब हाम्रो एयर स्ट्रिपको नै कुरा लिउँ नि, सबैभन्दा इम्पोर्टेन्ट इस्यु, ठुलो लोन छ दुइटै एयरपोर्टमाथि, त्यो गइरहेछ पैसा, राज्यको पैसा गइरहेछ, एउटा एयर स्पेस चाहिन्छ, अपरेसनल भइहाल्छ एयरपोर्ट। काठमाडौँ एयरपोर्टमा दुनियाँ चाप छ, दुनियाँ चाप छ, तपाईँले इमिग्रेसनबाट निस्किँदा निस्किँदा 2 घन्टा लाग्छ, हामीले हेरेकै छौँ, we are experiencing those things. यसभन्दा इम्पोर्टेन्ट इस्यु हाम्रो कि दुईवटा एयरपोर्ट अपरेसनलाइज भयो भने हामीलाई ठुलो प्रेसर पनि रिलिज हुन्छ, राज्यलाई केही पैसा पनि आउँछ, अनि जुन हाम्रो एउटा त्यो व्हाइट एलिफेन्ट भन्छ नि, सेतो हात्ती पालिरहेको छौँ, यति ठुलो हामीले जुन इन्फ्रास्ट्रक्चर बनाइहालेको छौँ विदाउट एनी फङ्सन, फङ्सन त हुन्छ नि कि हामीले एटलिस्ट बुझ्न त सक्छौँ नि कि नेपालमा डिमान्ड छ कि छैन। अहिले हामीले एउटा हाम्रो नेतालाई पनि फाइदा भइरहेछ अहिले। अब धेरै ठुलो करप्सन त्यसमा केस आयो पोखरा एयरपोर्टमा कि धेरै ठुलो करप्सन भएछ, अनि नेताले एउटा बहाना पाइहाल्यो कि बाबु के गर्ने बाबु, अब एयरपोर्ट त हामीले बनाइदिएछौँ, इन्डियाले एयर स्पेस नै दिँदैन। इन्डियाले एयर स्पेस दिए पनि अगर एयरपोर्ट चलेन भने यसको मतलब तपाईँले प्रिलिमिनरी स्टडिज गर्नुभएको थिएन, तपाईँले स्टडी नै गर्नु भएन कि कतिको एयर ट्राफिक चाहिन्छ तपाईँको, कतिको होइन।
यो अध्ययन अनुसन्धान भएकै थिएन सुरुमा।
मैले के भने कि जस्तो अहिले के छ, नेताले एउटा बहाना पाइहाल्यो कि कि के गर्ने, हामीले त एयरपोर्ट बनाइदियो, इन्डियाले स्पेस दिएको छैन, अब के गर्ने, ट्राफिक नै छैन, ट्राफिक नै दिइरहेको छैन इन्डियाले, एयरपोर्ट आइडल बसेको छ। सपोज भोलिको दिन इन्डियाले खोलिदियो भने, खोलेर पनि एयर ट्राफिक आएन भने
त्यति बेला त बहाना आउँदैन।
त्यो त बहाना हुँदैन। तब त हामीले क्वेसन त गर्न सक्छौँ नि, तपाईँले कतिको अध्ययन गर्नुभयो त्यो खोल्नुभन्दा पहिला, किन आएन ट्राफिक, किन तपाईँले यसको ब्याज तिर्न सकिरहनु भएको छैन? अहिले त उसलाई बहाना पाइएको छ। स्याङ्सन्स प्रतिबन्धले गर्दा को स्ट्रङ हुन्छ? त्यहाँको नेता नै स्ट्रङ हुन्छ। नेतावर्गलाई एउटा बहाना पाइहाल्छ आफ्नो इन्कम्पिटेन्स, आफ्नो कमी कमजोरी छुपाउन। आज उसलाई बहाना पाएकै हो नि कि के गर्ने, हामीसँग त्यो नै छैन, के एयर ट्राफिक नै दिएको छैन इन्डियाले, त्यो चलिरहेको छ कि चलिरहेको छ हामीलाई के थाहा। भोलिको दिन इन्डियाले खोलिदियो, खोलेर पनि चलेन भने तब त हामीले क्वेसन गर्न सक्छौँ नि, किन चलेन यो भनेर।
फेरि कुराकानी जोड्छौँ हामी।
ल,
हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय सम्बन्धका जानकार डाक्टर रचित मुरारका। उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी अन्तर्राष्ट्रिय सम्बन्धका सन्दर्भमा कुराकानी गरिरहेका छौँ, विशेष गरेर चीन, भारत लगायत यो क्षेत्र र नेपालको सम्बन्ध र नेपालको रणनीति र कूटनीति आदि विषयमा हामीसँग अन्तर्राष्ट्रिय सम्बन्धका जानकार डाक्टर रचित मुरारका हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ। तपाईँले विश्राम अगाडि भन्दै हुनुहुन्थ्यो कि जस्तो हामी कहाँ नेपालका प्रधानमन्त्री भारत जाने या भारतका प्रधानमन्त्री नेपाल आउने भन्ने बित्तिकै अब बढी त हामी यतैबाट जान्छौँ होइन, भन्ने बित्तिकै सीमाका कुरा र यस्तै यस्तै कुराहरू होइन, सीमा विवादका कुरा, मिचिएका भूमिका कुराहरू चाहिँ गर्नुपर्छ भनेर भनिन्छ। अहिले हाम्रो प्राथमिकता अहिले यति बेला चाहिँ त्यो हो कि अघि यहाँले व्याख्या गरे जस्तै द्विपक्षीय व्यापार, आयात निर्यातका कुरा र व्यापार असन्तुलन जुन छ नि, हामी धेरै घाटा भोगिरहेका छौँ, त्यसलाई सन्तुलन गर्ने कुरा चाहिँ प्राथमिकता हो। अहिलेको प्राथमिकता कतापट्टि हो?
सीमा विवाद भनेको कुरा त्यो एउटा मिटिङले सल्भ हुने कुरा हुँदै होइन। त्यसको इमिडिएट इफेक्ट आउने भनेको 10 वर्ष 15 वर्ष, त्यो it's a long term confidence building measures, CBM भन्छ नि हामीले कुटनीतिकमा एउटा कुरा हुन्छ CBM, confidence building major. त्यो एउटा देश अर्को देशले लङ टर्म कन्फिडेन्स बिल्डिङ, जस्तो फर इक्जाम्पल तपाईँले इन्डिया र बङ्गलादेशको अलमोस्ट सीमा विवाद सल्भ भएको छ। धेरै कुरा इन्डियाले छोडिदियो पनि, धेरै कुरा बङ्गलादेशले पनि छोडिदियो, तर त्यो मोदीजीले गरेर मात्रै भएन, त्यो धेरै दिनदेखि मनमोहन सिंहको पालामा पनि यता कुरा पनि त्यो भइरहेको थियो। मोदीजीको पालामा त्यो कल्मिनेट भयो, त्यो कुराले आफ्नो फाइनल परिकार सेप पायो त्यो कुराले। अनि त्यो सीमा विवाद एउटा दुईवटा मिटिङले ठिकै छ, त्यो कुरा हामीले उठाउन सक्छौँ, but that shouldn't be the focus area. त्यो फोकस गरिदियो भने अरू कुरा जान्छ। अहिले त हाम्रो सबैभन्दा ठुलो दुईवटा कुरा एकदम स्ट्राटेजिक, एउटा त यो हामीले न्यारेटिभ चेन्ज गर्नु पर्यो कि India is a big brother, India is a big brother. अनि एउटा अलिकति
हामी नेपालीमा त त्यो भावना छ छैन होला,
हाम्रो नेपालीमा छैन, तर एउटा
मुखले भन्दैनौँ तर मनोविज्ञानमा कहीँ कतै बस्या हुन्छ।
होइन एउटा तर जनमानसमा त्यो कुरा छ कि हामी डिपेन्डेन्ट इन्डियामाथि नै छौँ, इन्डिया हुँदैन भने हामीले नुन पनि पाउँदैन जस्तो छ। तर नुन पाउँदैन भने त्यो जोग्राफिकल कुरा हो, किनकि इन्डियासँग समुद्र छ, त्यहाँबाट नुन आउँछ। तर इन्डियाले त्यो कुरा हामीलाई दिनु नै पर्छ। मतलब अन्तर्राष्ट्रिय कानुन या इन्टरनेसनल ल भनौँ नि, इन्टरनेसनल लको तहत they have to give us a right to passage. इन्डियाले नदिए पनि हामीले थर्ड कन्ट्रीबाट इम्पोर्ट गऱ्यो भने India has to give us that right to passage. Landlocked कन्ट्रीको त्यो राइट नै छ इन्टरनेसनल रिलेसनमा। अनि त्यो कुरा हामीले बुझ्नु पर्यो हाम्रो नेपाली जनमानसले that it's our right. इन्डियाले हामीमाथि कुनै एहसान गरिरहेको छैन, कुनै फेभर गरिरहेको छैन। एउटा त्यो नेरेटिभ चेन्ज गर्नु पर्यो कि what we are getting from India is our right, किनकि under international law landlocked country has this right of passage, हामीले त्यो पाउनु नै पर्छ। त्यो इन्डियाले हामीमाथि कुनै एहसान गरेको होइन। सेकेन्ड कुरा,
यस्तै अन्य अन्य वस्तुमा पनि त्यही भयो होइन, नुनसहित।
जे कुरामा पनि इन्डियाले दिँदैन, एटमोस्ट इन्डियाले के गर्न सक्छ, इन्डियाले आफ्नो नुन दिँदैन, हामीले चाइनाबाट मगाउन सक्छौँ, अमेरिकाबाट मगाउन सक्छौँ, पाकिस्तानबाट नुन मगाउन सक्छौँ, इन्डियाको भाया। इन्डियाले त्यो प्यासेज त दिनु पऱ्यो नि अन्डर इन्टरनेसनल ल, त्यो प्यासेज त पायो नि हामीले। इन्डियाले नदिए पनि नुन हामीले थर्ड कन्ट्रीबाट त इम्पोर्ट गर्न सक्छौँ। हामीले त इन्डियाबाट किन इम्पोर्ट गर्छौँ? किनकि त्यहीँबाट फ्याक्ट्री, इन्डिया एउटा औद्योगिक राष्ट्र पनि छ, त्यहाँबाट प्यासेज पनि पायो भने हामीले इजी हुन्छ। तर इन्डियाले हामीलाई दिन्छ यो कुरा सरासर गलत हो। हामीले इम्पोर्ट गर्छौँ, पैसा दिएर इम्पोर्ट गर्छौँ, किन अनुदानमा लिएको छैन कुनै पनि कुरा। अनि सेकेन्ड कुरा कि इन्डियाले हामीलाई धेरै अनुदान दिन्छ, धेरै अनुदान दिन्छ, ठिकै छ अनुदान दिन्छ, तर तपाईँले एउटा विकिपिडिया एकचोटि खोल्यो भने रेमिटेन्स टु इन्डिया एकचोटि सर्च गर्नु होला, Nepal is among top 10 countries. हामीलाई जति इन्डियाले रेमिटेन्स दिन्छ त्योभन्दा 2 गुणा 3 गुणा बढी पैसा नेपालबाट बाहिर इन्डिया जान्छ, हेल्थको रूपमा, हजुरलाई एजुकेसनको रूपमा, हेल्थ, एजुकेसन, अनि यहाँ जति पनि ठुल्ठुला कम्पनीहरू छन्, पेप्सी भयो, यता भयो, तपाईँको ठुल्ठुलो कम्पनी त्यसको सिइओहरू जति पनि सबै इन्डियन नै छ, डाबर भयो, त्यो सबैको स्यालेरी नेपालबाट नै जान्छ। अरू पनि धेरै ट्रान्सफर मनिजहरू छ। So Nepal is among the top 10 countries of sending remittance to India.
ए
कस्तो आइरोनिकल सिचुएसन छ कि Nepal which is a biggest remittance recipient, हाम्रो कन्ट्री नै रेमिट्यान्समा चलिरहेछ होइन, त्यस्तो देशमा we are among the top 10 country which send remittance to India. त यो कुरा त हामीले नेताहरूले भन्नु पऱ्यो नि, यो कुरा त यो त हाम्रो मिडियाले उठाउनु पऱ्यो कुरा कि होइन, इन्डियाले हामीमाथि केही एहसान गरेको छैन, यो हाम्रो राइट हो, right to passage, and moreover we are the net
द्विपक्षीय सम्बन्धको कुरा भयो होइन?
होइन। द्विपक्षीय भन्दा पनि यो कुरा नेरेटिभ बिल्डिङको कुरा भयो कि एउटा जहिले पनि जुन थिचिने कुरा हुन्छ नि कि इन्डियाले हामीलाई यो सहयोग गरिदियो, इन्डियाले हामीलाई गरिदियो, that is our right actually, किनकि you are a landlocked country, under the landlocked country we have this right of passage, हामीले त्यो प्यासेज पाउनु नै पऱ्यो। अनि अर्को इन्डियाले धेरै सहयोग गर्यो, इन्डियाले धेरै सहयोग गर्यो, इन्डियाले सहयोग गर्यो ठिकै छ, एट the same time हाम्रो कन्ट्रीबाट बढी पैसा गइरहेको छ इन्डियामा, इन्डियाबाट जति पैसा आइरहेको छ हामीमा अनुदानको रूपमा या हजुरको गोर्खा सैनिकको के भन्छौँ पेन्सनको रूपमा या जेको पनि रूपमा, त्योभन्दा बढी पैसा हामीले नेपालबाट गइरहेछ, बाहिर गइरहेछ इन्डिया। त्यो त दुईवटा कुरा भयो। थर्ड कुरा at present right now is जुन हामीले फोकस गर्नुपर्ने लपसाइडेड ट्रेड, अति नै व्यापार घाटा भयो, उसलाई कसरी एड्रेस गर्ने। अब त्यो
जस्तो अघि यहाँले भन्नुभयो झापामा प्लाइवुड फ्याक्ट्रीहरू छ, त्यहाँबाट निर्यात हुन पाउँदैन,
तर पाइ नै रहेको छैन अहिले, पाउँछ पाँचवटा कन्ट्रीलाई, पाँचवटा कम्पनीलाई मात्रै दिएछ अब आइएसआईमा, होइन पाँचवटा कम्पनीलाई आइएसआई त्यो छाप हुन्छ नि, सर्टिफिकेट दिएको छ, त्यो पाँचवटा कम्पनीले मात्रै बेच्न पाउँछ।
उनले तोकेको छ होइन?
अब उसले के गरिरहेछ, ऊ पाँचवटा कम्पनीको प्रोडक्सन क्यापेसिटी तपाईँलाई सपोज 10 ट्रक छ, अब त इन्डियामा डेली 50 ट्रक चाहिन्छ। अब उसले के गर्छ, रिमेनिङ 25वटा फ्याक्ट्रीबाट आफ्नो नामले माल बनाउँछ आइएसआईको, किनकि माल कोसँग छ, उसँग प्रति गाडी कोहीसँग 50,000 कोहीसँग 1 लाख रुपियाँ एक्स्ट्रा लिन्छ उस आफ्नो आफ्नो कम्पनीको थ्रुबाट एक्सपोर्ट गर्नको लागि। अनि यो कुरा भइरहेछ नि, सबै कम्पनीलाई त्यसको क्वालिटी हेरेर आइएसआई मार्क दिइहाल्यो भने त्यो त मजाले एक्सपोर्ट हुन्छ त्यो कुरा, त्यसमा त केही प्रब्लम भएन। सिमेन्टमा पनि त्यही भयो अस्तिको कुरा, सिमेन्ट पनि एक्सपोर्ट भयो कुनै कुनै दिनसम्म, त्यसपछि त्यही आइएसआई मार्क यताउता कुराले गर्दा सिमेन्ट पनि एक्सपोर्ट भएन। नाना थरीका कुराहरू छ। इन्डियाले कुनै अब हामीले एग्रिकल्चर एक्सपोर्ट गर्दाखेरि, लसुन एक्सपोर्ट गर्दाखेरि चाइनिज लसुन छ, हामीले के भन्नै सकेको छैन। इन्डियाको विषादीयुक्त तरकारी हामीले खान मिल्ने, हाम्रो चिया त्यहाँ गयो भने त्यो चाइनिज चिया भइहाल्छ, विषादीयुक्त चिया भइहाल्छ, के के भइहाल्छ, के के भइहाल्छ। तर हाम्रो त्यो मेन हाम्रो जुन स्ट्रेन्थ एरिया भनेको हो एग्रिकल्चर, एग्रिकल्चर एक्सपोर्ट नै भइरहेको छैन, जबकि धेरै हाम्रोसँग पोटेन्सियल छ, तर हाम्रो कहाँ त्यहाँ अड्किएको छ एग्रिकल्चर। अलिकति ठुलो त्यो अलैँची, झापामा जुन अलैँची, अदुवा, तित के भन्छ उसलाई त्यो होइन सुपारी त हाम्रो त्यो सुपारी त स्मगल हुन्छ इन्डिया, इन्डोनेसियाबाट आउँछ नेपाल अनि स्मगल हुन्छ, त्यो त करको खेला हो।
सुपारी।
सुपारी, मरिच, पोस्ता दाना यो त स्मगल हुन्छ इन्डिया, यो पनि कुरा हामीले उठाउनु पर्ने कुरा हो। तर के भन्छ उसलाई, चिराइता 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 एक्सपोर्ट हुन्छ। तर धेरै कुरा छ नेपालमा राम्ररी हामीले एक्सपोर्ट गर्न सक्ने कुराहरू भइरहेको छैन।
अरू पनि सम्भावना छैन अहिले भएको भन्दा।
टन्नै छ सर, टन्नै छ। हामी
तर यो के हामीले व्यवस्थापन गर्न नसकेको या कुरा राख्न नसकेको
दुईवटा कुरा, एउटा त हामीले कृषि पनि व्यवस्थापन गर्न सकेको छैन, हाम्रो कोल्ड स्टोरेज फेसिलिटी पनि छैन, धेरै कुराहरू छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हामीले कुरै राख्न सकेको छैन, राख्नै सकेको छैन।
भनेपछि यसपटकको प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणमा चाहिँ यी कुराहरूलाई प्रमुखताका साथ उठाउनु पर्यो भन्ने यहाँको भनाइ हो।
दुईवटा कुरा, एउटा त द्विपक्षीय व्यापार अनि एउटा मेन कुरा is air space. Air space त दिनु पऱ्यो नि इन्डियाले हामीलाई। दुईवटा हाम्रो एयरपोर्ट आइडियली बसिरहेछ।
अन्तर्राष्ट्रिय कानुनले के भन्छ एयर स्पेसको सन्दर्भमा?
अन्तर्राष्ट्रिय कानुनको म बढी त एयर स्पेसको एभिएसन एक्सपर्ट त होइन। इन्डियाले एउटा मिनिमम कोरम हुन्छ नि, त्यो त पुरा गरेकै छ। एउटा दुईवटा एयर स्पेस त दिएकै छ, त्रिभुवन एयरपोर्ट त अपरेट भइ नै रहेछ, अरू एयरपोर्ट भइ नै रहेछ। तर त्यो जब हामी भन्छौँ कि हाम्रो चेलीबेटीको सम्बन्ध छ, हाम्रो यस्तो घनिष्ठ नङ र मासुको छालाको सम्बन्ध छ, यता छ, यता यति हुनु पर्दा पनि हामीले त्यो एयर स्पेसको लागि एक तरिकाले भिख नै माग्ने परेको छ। अस्ति प्रधानमन्त्री हुँदा प्रचण्डजी जानु हुँदाखेरि फर्स्ट कुरा त्यही थियो एयर स्पेसको। इन्डियाले भन्यो होइन एयर स्पेस बाहेक हामी अरू कुरा गर्छौँ, एजेन्डा लिएर जानुभयो यहाँबाट एयर स्पेसको कुरा।
पहिलो कुरा नै इन्डियन डिप्लोमेट्सले भन्यो एयर स्पेस बाहेक हामीले अर्को कुरामा माथि डिस्कस गर्ने, एयर स्पेस हामी डिस्कसन नै हुँदैन, नो डिस्कसन on air space.
त्यो बेलामा के गर्नुपर्छ नेपालले, के गर्नुपर्छ प्रधानमन्त्रीले? यो बाहेक हामी अरू कुरा गर्न सक्दैनौँ भन्ने यो कूटनीतिक अन्तर्गत पर्छै पर्दैन।
त्यो कुरा के होइन, मैले होइन, अब यो त्यही त हाम्रो कुटनीति कसरी त्यसरी लग्ने, त्यही त मेन कुरा हो कि हामीले त्यो कुटनीतिलाई अगाडि कसरी बढाउने। हामीले एउटा एजेन्डा, अब उसले भन्यो यो कुरा हामी गर्न सक्दैनौँ, ठिकै छ, त्यो हामीले कुरा नगर्ने, कुनै कमन मिनिमम प्रोग्राम त होला नि।
होइन, स्वार्थ त दुई पक्षीय स्वार्थ पनि हुन्छ नि। भारतको स्वार्थ नेपालमा छ भने नेपालको स्वार्थ पनि भारतसँग होला भने त्यो दुई पक्षीय स्वार्थको कुरा होला। यदि एउटा पक्ष अर्को पक्षको स्वार्थको कुरै गर्न चाहँदैन भने म पनि त्यो स्वार्थको विषयमा कुरा गर्न सक्ने अवस्थामा छैन भनेर जवाफ फर्काउन मिल्छ मिल्दैन कूटनीतिमा?
यस्तो छ नि, अलिकति हाम्रोसँग त्यो कम्पिटेटिभ एडभान्टेज त छैन नि। We have to depend on India, किनकि जोग्राफिक रियालिटी त त्यही हो। हामी जे जति गरे पनि इन्डियामा डिपेन्डेन्ट त हुनु नै पर्छ। अन्तर्राष्ट्रिय कानुन हामीले जति पनि इन्भोक गरेपछि इन्डियाले एकचोटि नाकाबन्दी गर्यो, गाह्रो त भयो हामीलाई, पछि उसले खोल्यो। इन्डियाले अफिसियली कहिले भनेको छैन नाकाबन्दी, किनकि अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हुन्छ। उसले कहिले पनि भनेको छैन नाकाबन्दी। उसले के भन्यो, तराईको मान्छेले नै नाकाबन्दी गरेर हामीले के गर्न सक्छौँ, but it was we know, देख्यो पनि त्यही त, बट we know कि इन्डियाले नै रोकिदियो त्यो सबै कुरा।
देखेको पनि त्यही हो।
सो अन्तर्राष्ट्रिय कानुनको विरुद्ध कोही पनि जान चाहँदैन, एटलिस्ट देखा पर्न चाहँदैन कि हामी अन्तर्राष्ट्रिय कानुनको विरुद्ध गयौँ। अनि we have to understand. तर मैले के भने, हामीले सपोज उसले भन्यो ल हामी एयर स्पेसमाथि कुरा गर्दैनौँ, तर एटलिस्ट त्यो एजेन्डामा त राख्नु नै पर्छ नि। हामीले एजेन्डामा नराख्यो भने एउटा कमन मिनिमम प्रोग्राम कि त ठिकै छ, यो त अहिले हामी कुरा गर्दैनौँ, तर कहिले कुरा गर्ने यो त भन्नु सक्नु पऱ्यो नि। किनकि मलाई यो मेरो कन्ट्रीको सर्भाइभलको लागि या मेरो कन्ट्रीको विकासको लागि यो कुरा चाहिन्छै चाहिन्छ। It's a very essential point. या त हाम्रो नेताहरूको बेमानी छ, या त त्यो एयरपोर्ट बनाइहाल्यो, त्यसको एयर ट्राफिक छैन, उसले हुन्छ नि कुटनीतिक इन अ नेगेटिभ सेन्स कि ठिकै छ तपाईँ एयर स्पेस नदिनुहोस्, म पनि आफ्नो जनतालाई मूर्ख बनाइदिए बस्छु, किन ठिक हेर्नुहोस् नि इन्डियाले एयर स्पेस दिइरहेको छैन, एयरपोर्ट चल्ने छैन, या त एयरपोर्ट वाकैमा चल्ने छैन अनि उसलाई एउटा बहाना चाहिन्छ इन्डियासँग उसले मेलोमितो गरेर तपाईँ एयर स्पेस नदिनुहोस्, या त त्यो कुरा तपाईँले कन्सिस्टेन्टली त्यो कुरा उठाउनु पर्यो हरेक मिटिङमा।
त्यतिसम्म पनि हुने सम्भावना चाहिँ छ होइन, हामी कहाँ हुँदैन भन्न सकिँदैन।
पोलिटिक्समा त जे पनि हुनसक्छ, हुँदैन? Politics is game of possibilities, जे पनि हुनसक्छ पोलिटिक्समा के हुँदैन, कतिसम्मको कुरा तपाईँले के के तपाईँलाई एउटा अहिले नै इन्डियामा हेर्नु नि, जुन राहुल गान्धीले उठाइरहेछ चुनाव आयोगमाथिको कुरा कि चुनाव आयोगले भोट चोरी गर्यो, चुनावले त राम्रो जवाब त केही दिन सकेको छैन, एउटा गतिलो जवाब त केही दिन सकेको छैन। माथि it has shed कि it's a misleading claim, एउटा पनि गतिलो जवाब त दिन सकेको छैन। त तपाईँ सोच्नु, जुन डेमोक्रेसीको आधार नै हाम्रो इलेक्सन हो, हामीले democracy has been reduced to just election, एक मान्छेको एउटा भोट, त्यो very the base of democracy has been eroded, उसलाई नै त्यो घात हाल्ने कुरा जस्तो भयो। अनि राजनीतिमा जे पनि हुनसक्छ, यो त हामीले धेरै सानो कुरा भनेको, जब भोट नै चोरी हुनसक्छ भने यो त धेरै सानो कुरा भनेको मैले।
अब यो भारतसँगको कुरा तपाईँले बताइहाल्नुभयो, व्यापक व्यापार घाटा छ, हामीले त्यसलाई सन्तुलन गर्न सकेका छैन अहिलेसम्म। मुख्य रूपमा त्यो एजेन्डा उठाउनु पर्यो, त्यो सन्तुलन गर्नु पर्यो। अर्को एयर स्पेसको दुईटा मुख्य एजेन्डा भन्नुभयो होइन, यो दुईटा मात्रै लिएर जाँदा हुन्छ अहिले कि अरू पनि लिएर जानुपर्छ?
होइन, अरू पनि जस्तो अरू के लिएर जाने, किनकि यो दुइटै कुराले धेरै व्यापार भनेको मात्रै एउटा दुई पक्ष टक यस्तो हुँदैन नि कि मेरो व्यापार कम भयो। You have to go prepare with full of documents. तपाईँले कुन कुन सेक्टरमा व्यापार गर्नुभयो, कुन कुन सेक्टरबाट हाम्रो जस्तो हाम्रो नेपालबाट कार्पेट पनि पठाउँछ, हर्ब्स पनि पठाउँछ, हामीले कुन कुन सेक्टरमा हामीले अरू झन् गर्न सक्छौँ, कुन कुन सेक्टरमा हामीलाई बढी रियायत चाहिन्छ, बढी कन्सेसन चाहिन्छ, इन्डियाबाट हामीले के गर्न सक्छौँ, धेरै कुराहरू छ। व्यापार is a very comprehensive talk. तपाईँले माथि डब्लुटिओको एउटा एग्रिमेन्ट अन एग्रिकल्चर भन्छौँ हामी, एओए, तपाईँले त्यो माथि हेऱ्यो भने तपाईँलाई थाहा हुन्छ कि कति व्यापारको ठुलो कुरा हुन्छ, यति ठुलो डकुमेन्ट हुन्छ, यति मोटो डकुमेन्ट छ उसको। एउटा एमएफए हुन्छ, मल्टिफाइबर एग्रिमेन्ट डब्लुटिओमा। मल्टिफाइबर एग्रिमेन्टमा तपाईँको जुन रेडिमेड पोसाकहरू हुन्छ नि, त्यो एक्सपोर्ट इम्पोर्ट गर्ने त्यसमा सबै प्रावधान त्यसमा छ। तपाईँले त्यो कहिले खोलेर हेर्दाखेरि त्यसमा कस्तो हुन्छ, जस्तो half shirt with 8 buttons, half shirt with 10 buttons, sleeves of यति इन्च, यति इन्च, यतिको त्यसमा त्यो छ नि डिस्क्रिप्सन, यतिको डिस्क्रिप्सन छ, यति मोटो छ त्यो किताब, यति मोटो छ त्यो। अनि व्यापार धेरै व्यापक कुरा हो, मात्रै होइन द्विपक्षीय व्यापार भन्यो भने त्यसमा हामीलाई व्यापार एउटा कुरा पनि हाम्रो कन्ट्रीमा एक्सपर्ट्स
तर भारतको नेपालप्रतिको चासो या स्वार्थ चाहिँ व्यापार होइन नि होइन, उसको प्रमुख एजेन्डा हामीलाई त्यो व्यापार घाटा सन्तुलन गर्नु छ।
हो, किन होइन, छ नि सर।
उसको कति हो व्यापार, नेपालसँगको व्यापार उसको कतिको चासोको विषय हो?
छ नि, नेपालसँग छ नि, किनकि नेपालसँग भारत ठिकै छ, ठुलो व्यापारी छ, ठुलो व्यापार छ उसको विश्वभरि, तर Nepal is one of the major markets.
एउटा त्यो भयो। अर्को सुरक्षा होइन,
सुरक्षा पनि हो।
नेपालले कहिल्यै म बलियो भएँ भने सुरक्षा दिन सक्छु, म विकसित भएँ भने सुरक्षा दिन सक्छु,
सुरक्षा कस्तो सेन्समा
जस्तो राष्ट्रिय सुरक्षाको प्रश्न पनि उसले उठाइरहेको हुन्छ नि।
होइन, र सुरक्षा कस्तो सेन्समा भनेको, जस्तो फर इक्जाम्पल अब सुरक्षा हामीले ट्रेडिसनल सेन्समा हेऱ्यो भने army, military, that is the traditional security भयो। तर अब नन ट्रेडिसनल सेक्युरिटी पनि धेरै छ, जस्तो क्लाइमेट चेन्ज नै भयो, बाढी भयो, यो भयो, मानिसको लाइफ गयो नि, यो पनि नन ट्रेडिसनल सेक्युरिटी भयो। सुरक्षा कस्तो हामीले
त्यही त, त्यो सबै प्रत्याभूति गर्न त नेपाल बलियो भयो भने, समृद्ध भयो भने त्यो ग्यारेन्टी गर्न सक्छ होला नि त।
होइन, मैले कुरा सुरक्षा भन्न बित्तिकै हामीले एउटा कुरा बुझ्छौँ, एयरक्राफ्ट, ट्याङ्क्स, गोला बारुद, मिलिट्री, त्यो हाम्रो स्ट्रङ एरिया छँदै छैन। हामीले त्यो कुरा ठिकै छ, त्यो बर्डर मिचिनुमा त्यसको एउटा ठुलो रिजन पनि छ कि हाम्रो त्यो ट्रेडिसनल सेक्युरिटी त्यति स्ट्रङ भएन। तर मैले भने नि त्यो कुरा are the long term measures, त्यो कुरा हामीले उठाउन सक्छौँ, तर त्यसमा मात्रै फोकस गऱ्यो भने इन्डियाले त्यसमा मात्रै फोकस गर्छ। अरू जुन हाम्रो इम्पोर्टेन्ट कुराहरू छ, द्विपक्षीय व्यापार भयो, एयर स्पेस भयो, एक्सपोर्ट्सको हाम्रो जुन प्रब्लम भइरहेछ त्यसमा फोकस नहुँदैन। सुरक्षा is a important issue but not an overriding issue right now, किनकि नेपाल र इन्डियाको त्यस्तो बर्डर मिचिन्छ, तर त्यस्तो त्यो इन्डिया पाकिस्तान जस्तो फेन्सेस बर्डर छैन, इन्डिया चाइना जस्तो त्यो बर्डरको त्यो भइरहेको छैन। मिचेको बर्डर छ त्यो 10, त्यो के भन्छ उसलाई, जहाँ पिलर छ हाम्रो 10 गजा, 10 गजा ठाउँमा त्यहाँ छ पिलरहरू मिचेको छ। इन्डियाले पनि क्लेम गर्छ कि कति ठाउँमा नेपालले मिचेको छ, नेपालले क्लेम गर्छ इन्डियाले मिचेको छ। यो कुराहरू बाइलेटरल टकले हामीले सल्भ गर्न सक्छौँ। It's a important issue no doubt, तर हाम्रो नेपाल र चाइनाको या नेपाल र इन्डियासँगको त्यस्तो हाम्रो स्ट्रेन रिलेसन छैन जस्तो इन्डिया पाकिस्तानको छ या इन्डिया चाइनाको छ। So it can be solve. नेपालले पनि हामीलाई त माउन्ट एभरेस्टको रिजन दिएकै हो नि चाइनाले हामीलाई 60sतिर, हामीले लङ टर्म फ्रेन्डसिपको त त्यो कुराहरू लङ टर्ममा त्यो सल्भ भइ हुन्छ। हामीले पोलिटिकल will छ भने हाम्रो पोलिटिकल चाहना पनि सल्भ हुन्छ। तर सुरक्षा इम्पोर्टेन्ट पनि छ, किनकि कन्ट्रीको सार्वभौम सत्ता, बर्डर सुरक्षाले नै डिसाइड गर्छ। तर हाम्रो रिलेसन त्यस्तोको छैन कि इन्डियाले भोलि हामीलाई कब्जा गरिहाल्छ या चाइनाले भोलि हामीलाई कब्जा गरिहाल्छ। इजी गोइङ कन्ट्री छ, फ्री इन्ट्री एक्जिट छ, चाइनाबाट पनि हाम्रो राम्रै रिलेसन छ। त्यो कुरा हामीले बिस्तारै बिस्तारै हरेक मिटिङमा एउटा ग्रेजुअल एप्रोचलाई हामी गर्न सक्छौँ। तर प्रेसिङ इस्यु त हाम्रो एउटा हामीले डिसाइड गर्नु पऱ्यो नि राइट now कि what is the most pressing issue अहिले कन्ट्रीको। जस्तो अहिले नेपालको एक्चुअलीमा व्यापारको हालत नै खराब छ, अर्थतन्त्रको हालत नै खराब छ, त्यसलाई हामीले कसरी ठिक गर्ने, हामीले कसरी औद्योगिकीकरण गर्ने,
त्यही त, अर्थतन्त्र, मेरो अर्थतन्त्र सुधारका लागि सहयोग गर, म बलियो भएँ भने अथवा समृद्ध भएँ भने तिम्रो स्वार्थ पनि म पुरा गर्न सक्षम हुन्छु भनेर नेपालले बुझाउन सक्नुपर्छ होला नि त।
सहयोग गर्दा दुइटैको लागि राम्रो हो। उसको स्वार्थ आफै पुरा भइहाल्छ नि। हाम्रो अर्थतन्त्र राम्रो भयो भने इन्डियाको पनि व्यापार बढ्छ नि। हाम्रो अर्थतन्त्र राम्रो भयो भने हाम्रो व्यापार, हाम्रो बजार बढ्यो भने भारतले हामीलाई बजार जस्तै देखिन्छ नि। भारतको लागि त हामी ठुलो बजार हो नि एउटा साउथ एसियामा, ग्लोबलै नभनौँ चलो, चाइना, अमेरिका, फ्रान्सको कम्पेरिजनमा सानो व्यापार हो, तर साउथ एसियन कन्टेक्स्टमा हेर्दाखेरि
साउथ एसियामा हामी ठुलो बजार हो
ठुलो, सबभन्दा ठुलो बजार हो इन्डियाको। हामी इन्डियाकोसँग
भनेपछि त हाम्रो बार्गेनिङ पावर त्यहाँ रहेछ नि त।
रहेछ त, त्यही त भने हाम्रो बार्गेनिङ पावर छ त, किन नहोस्। We are, मैले दुईवटा कुरा भने, एउटा त नेरेटिभ सेट गर्नु, चेन्ज गर्नु पर्यो कि Nepal is not the receiver, Nepal is the net giver of remittance. And Nepal तपाईँको त्यो अनुदानमाथि बसिरहेको छैन। Nepal is the biggest market for your products. Nepal is one of the biggest market for the Indian products, whether it's a Indian two wheeler. अब चाइनिज कार आउनाले इन्डियाको फोर विलर इन्डस्ट्री त धराशाय भएको छ, कति ठुलो त्यहाँ भइरहेको छ इन्डियामा, हेर्नुहोस् त कुरा। हाम्रो हुन त सानै मार्केट छ नेपालको, तर इन्डियाको मिडियामा तपाईँ हेर्नुहोस् त कतिको नेपाललाई कभर गरेको छ, कतिको
अहिले चीन चाहिँ कहाँ छ यो सन्दर्भमा, व्यापारको सन्दर्भमा चीन कहाँ छ, हामी कहाँ छौँ, हामीले गर्नुपर्ने के हो
चिनसँग हाम्रो कि ग्लोबली चिनको, मैले नेपाल र चिनको त त्यही हो प्रब्लम कि अब के भनौँ, दुईवटा तिनवटा कुरा।
नेपाल र चीनको?
एउटा त जोग्राफीले एलाउ गर्दैन, तातो पानी खासाबाट जुन माल आउँछ त्यो त अब हाई भ्याल्यु गुड्स मात्रै भयो, तर धेरै कुराहरू त इन्डियाबाट नै आउनुपर्छ, it takes time. त कति कुरा के हुन्छ कहिलेकाहीँ चिनबाट सस्तो पनि पर्छ, तर 2 महिना लागिहाल्छ आउन आउन, कन्टेनर यता पोर्टमा, कलकत्ताबाट पोर्ट, फेरि त्यहाँ क्लियरेन्स, फेरि वीरगन्ज भन्सार, अनि दुईवटा तिनवटा मात्रै भन्सारबाट थर्ड कन्ट्रीको माल आउँछ। त्यसले गर्दा त्यो एउटा प्रब्लम छ। तर चिनले आफ्नो इन्डियाबाट हाम्रो व्यापार more or less not because of technology तर जोग्राफीले गर्दा छ। तर चिनसँग हाम्रो व्यापार विशुद्ध टेक्नोलोजी र फाइदाबाट हो, विशुद्ध तरिकाले हेऱ्यो भने। चिनबाट हामी सामान त मात्रै मगाउँछौँ जब हामीलाई सस्तो पर्छ। इन्डियाबाट हामीले कतिचोटि सामान मगाइहाल्छौँ किनकि हामीलाई छिटो पर्छ, सस्तो नभए पनि छिटो पर्छ। तर चिनबाट त हामी विशुद्ध विशुद्ध टेक्नोलोजी, चिनको टेक्नोलोजीले गर्दा नै हामी सामान मगाउँछौँ। जस्तो इलेक्ट्रिक भेहिकल भयो, टेस्लाभन्दा BYD is 1/3 of the cost, तर टेस्ला जतिकै फिचर्स छ। नेपाल चाहिँ पुरा वर्ल्डकै केस स्टडी भएछ। तपाईँले न्युयोर्क टाइम्स हेर्नुहोस्, वासिङटन पोस्ट हेर्नुहोस्, इन्डियाको न्युज पेपर हेर्नुहोस्, नेपालमा जुन इलेक्ट्रिक गाडीको जुन रेभोल्युसन भएछ कतिजनाले कभर गरेको छ, अल जजिराले यताउता, यो के धेरै।
यो अन्तर्राष्ट्रिय चासोको विषय भएको छ होइन?
हिजो बङ्गलादेशको एउटा पेपर बिजनेस स्ट्यान्डर्डले कभर गरेको that Bangladesh should learn from Nepal.
ए त्यसरी छापिएको छ।
Bangladesh should, तपाईँले हेर्नुहोस्, गुगल गर्नु होला कि Bangladesh, how Bangladesh can learn from Nepal about its electric model.
ए
त मैले के भने कि जस्तो हाम्रो चिनसँगको जुन व्यापार छ, it is pure and pure on a technical भन्दा पनि फाइनेन्स व्यापारिक टर्म्सकै व्यापार। हामीले बजारमा सामान किन्न जाँदा कसरी हामी किन्छौँ? हामीलाई जहाँ सबभन्दा बढी भ्यालु पाउँछ, जहाँ सस्तो पाउँछ, जहाँ राम्रो सामान पाउँछ, हामी त्यहीँ लिन्छौँ। हामी त्यहाँ त हेर्दैनौँ नि यो नजिकैको छ टाढाको छ। तर जस्तो फर इक्जाम्पल मलाई दुध चाहिन्छ, दुध लिनको बेला त हामी कहाँ हेर्छौँ? ए भाउटे नजिकै छ, यहाँ लिइहाल्नु, त्यो त टाढा छ, 10टा सस्तो पायो भने त्यो टाढा छ, लाउँदा लाउँदा दुध बिग्रिन्छ कि के हुन्छ। भारतसँगको व्यापार त्यस्तै त्यो दुधवाला जस्तो व्यापार छ, नजिकैको व्यापार छ, ठिकै छ लिइहालौँ। तर चिनसँगको व्यापार हामीले एकदम बार्गेन गरेर, हामीले हेरेर उसको टेक्नोलोजीको सुपेरियोरिटीले गर्दा नै हामी चिनसँग व्यापार गरिरहेछौँ।
यो हामी कहाँ एउटा कता कता मनोविज्ञान छ नि, जस्तो अघि यहाँले त हाम्रो मनोविज्ञान नै धेरै परिवर्तन गर्नुपर्छ दुई देशको सम्बन्धमा, त्यो चाहे त्यो भारतसँग होस् या अन्य अन्तर्राष्ट्रिय सम्बन्धमा होस् भनेर भन्नुभयो। हामी कहाँ एउटा मनोविज्ञान छ नि, हाम्रो विकास निर्माण या हाम्रो अर्थतन्त्र सबल बनाउने कुरामा चाहिँ भारत हाम्रो बाधक हो, उसले रोकिरहेछ रणनीतिक ढङ्गले। चिनले चाहिँ हामीलाई सहयोग गर्छ है, चिनले हाम्रो अर्थतन्त्र उकासिदिन्छ, हाम्रो देश बनाइदिन्छ भन्ने त्यो कहीँ कतै त्यो भावना कहीँ कतै लुकेको छ नि। यो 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 कतिको सत्य हो? यो यसलाई कसरी हेर्नुपर्छ?
यस्तो हुन्छ कि जुन छिमेकीसँग हाम्रो बढी इन्टरेक्सन हुन्छ नि, त्यो हामीलाई जहिले पनि बाधक नै लाग्छ। तपाईँ त्यो कुरा अमेरिका र क्यानाडामा हेर्नुहोस्, क्यानाडालाई सोध्यो भने सबभन्दा ठुलो बाधक उसको व्यापारमा अमेरिका नै छ, मेक्सिकोलाई सोध्यो भने उसको सबभन्दा ठुलो बाधक अमेरिका नै हो, पाकिस्तानलाई सोध्यो भने सबभन्दा ठुलो बाधक इन्डिया नै हो, श्रीलङ्कालाई सोध्यो भने सबभन्दा ठुलो बाधक इन्डिया नै हो, बङ्गलादेशलाई सोध्यो भने सबभन्दा ठुलो बाधक इन्डिया नै हो।
ए त्यही भएर हामीलाई पनि त्यस्तो लाग्यो।
चाइनाको पेरिफेरी कन्ट्रीलाई सोध्यो भने मङ्गोलिया, जापान, भियतनामलाई सबभन्दा ठुलो बाधक चाइना नै हो। किनकि हामीलाई जुनसँग बढी इन्टरेक्सन हुन्छ त्यो बढी बाधक नै लाग्छ। अनि हामीलाई त्यो लाग्छ चाइनाले हामीलाई बढी सपोर्ट गर्छ। चाइनाले पनि ठुलो ठुलो प्रोजेक्ट लिएर आयो कि बिआरआई गर्छौ, यो गर्छौ, त्यो गर्छौ, फलानु त्यो साइलेजको प्रोजेक्ट, यता यता प्रोजेक्ट के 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 लिएर आयो। तर सबै कुरा कागजमा रह्यो। साइलेजको दुईवटा कन्साइनमेन्ट गयो चितवनबाट, त्यसपछि कहाँ गयो? केही भएन। यो बिआरआई यो रोड बनाइदिन्छ, तपाईँको त्यो दाउने बुटवल दाउनेको जुन सडक खण्ड हो जुन चाहिँ चिनियाले बनाइरहेछ, आज 5 वर्ष भइगयो बनाउँदा बनाउँदा केही भएको छैन। झन् 5 वर्षको टाइम लिएर 2084-85को टाइम अहिलेसम्म 30% पनि काम भएको छैन। त चिनियाले पनि के खासै गरेको छैन। उसलाई पनि थाहा छ कि नेपालको त्यो पोलिटिक्स नै त्यति गतिलो छैन, यहाँको मान्छेले, यहाँको त्यो डिप्लोमेसीले, यहाँको पोलिटिक्स चीनले आवाज नै उठाएको छैन। पूर्व पश्चिम राजमार्ग चिनले नै गरिरहेछ, फ्राकिलो 4 लेन गरिरहेछ, काम हेर्नु कस्तो सुस्ततामा गइरहेछ। सो जुन कन्ट्रीसँग हाम्रो बढी इन्टरेक्सन हुन्छ त्यो हाम्रो त्यो मर्केन्टर हो कि के एउटा त्यो अन्तर्राष्ट्रिय सम्बन्धको एक्सपर्ट हुनुहुन्थ्यो जोग्राफीको, उहाँले भन्नुहुन्थ्यो कि जुनसँग हाम्रो बढी सम्बन्ध हुन्छ त्यो नै हामीलाई बाधकको रूपमा लाग्छ। त्यो त हुन बेसिक
यो त सामान्य व्यक्तिगत जीवनमा पनि लागु हुने कुरा हो नि, होइन?
लागु हुन्छ किनकि मनोविज्ञान नै त्यही हो। तर चिनले पनि एकदम त्यो भन्छ नि एउटा बिनाइन भनेको अनहार्मफुल, केही हार्म नगर्ने मान्छे, हामीलाई विकासमा एकदम सहयोग गर्ने, त्यस्तो चाहिँ देखा परेन। जुन तरिकाले चिनले अफ्रिकामा विकास गर्यो या इन्डोनेसियामा विकास गर्यो, जुन गतिले विकास गर्यो, हाम्रो कन्ट्रीलाई त गरेको छैन जस्तो लाग्यो मलाई। चिनले झन् गर्न सक्थ्यो, अब किन गरेन?
त्यसमा हामीले खोजबिन गर्नु पर्यो।
होइन, हामीले पनि उनीहरूले गरिदिन्छन् या उनीहरू बाधक हुन् भनेर बस्ने हो कि हाम्रो आफ्नै किसिमको स्ट्राटेजी या हाम्रो आफ्नो किसिमको कुटनीति हुन जरुरी छ?
होइन, मैले किन के भन्न खोजेँ, चीनले जुन गतिले अफ्रिका र इन्डोनेसिया र साउथ इस्ट एसियामा विकास गर्यो नि, ल्याटिन अमेरिकामा विकास गर्यो नि, ठुलो ठुलो पोर्ट बनाइदिएछ ल्याटिन अमेरिकामा, ठुलो पोर्ट बनाइदिएछ अफ्रिकामा, अफ्रिकामा पुरा रेलवेको सञ्जाल नै बनाइदिएछ। अब यहाँ के हुन सकेन चीनले, किन गर्न सकेन? हाम्रो पोलिटिसियनले त्यो गर्यो कि इन्डियाले धेरै हस्तक्षेप गर्यो कि, त्यो कुराहरू रिसर्चको विषय हो, किनकि त्यो इन्टरनल पोलिटिक्सको कुरा हो, किनकि त्यो कुरा त आउँदैन, व्हाइट पेपरमा त आउँदैन, अफिसियली त भन्दैन नि इन्डियाले हस्तक्षेप गर्यो या चीनसँग हाम्रो किन भएन। यो कुराहरू पोलिटिक्सको विषय हो, सरी अनुसन्धानको विषय हो। तर हाम्रो कुटनीतिले, हाम्रो पोलिटिसियनले के गर्यो? चीनले जब पाकिस्तानमा ठुलो विकास गरिरहेछ, CEPC भन्छ नि, चाइना पाकिस्तान इकोनोमिक कोरिडोर CPEC, सबैभन्दा ठुलो 20 अर्ब डलर, 20 अर्ब डलर भनेको मोटामोटी हजुरलाई भन्यो भने 3 लाख करोड, 3 लाख करोड जतिको ठुलो प्रोजेक्टहरू जुन छ, नेपालको जिडिपी जतिको प्रोजेक्टहरू छ पाकिस्तान चलिरहेछ।
अब के अन्त्यमा के अबको युग भनेको एसियाको हो, अमेरिकाको बिस्तारै खस्किँदै जाने र चीन भारत लगायतको यो क्षेत्रमा विश्व अर्थतन्त्र शक्ति अब एकत्रित हुँदैछ
डेफिनेटली एसियाको नै हो। होइन, अमेरिकाको खस्दै पनि जाने, एसियाभन्दा पनि युरेसिया र एसिया भनौँ, युरेसिया भनेको large part of Russia, large part of Russia
Russia सहितको। रसियालाई अलग राख्न सकिँदैन अब यो क्षेत्रीय सन्तुलनमा चीन भारत।
कसरी राख्न सकिन्छ, कसरी राख्न सकिन्छ? राख्नै सकिँदैन। एउटा कुरा तपाईँले कुरा के बुझ्नुभयो भने पहिलाको जुन हामीले औपनिवेशिक कलोनाइज पिरियड जब हेर्छौँ नि, अनि चाइनाबाट, इन्डियाबाट या अफ्रिकाबाट, ल्याटिन अमेरिकाबाट र मेटेरियल जान्थ्यो युरोप, अमेरिका। त्यो र मेटेरियल गएपछि त्यहाँ तपाईँलाई त्यो प्रोसेस भएर फिनिस गुड भएर आउँथ्यो। अनि हामीले र मेटेरियल पठाउने, त्यसले फिनिस गुड पठाउने, अनि त्यो तरिकाको डोमिनेसन थियो। तर पोस्ट 70s post 80s जब वर्ल्ड अर्डर लिबरलाइज भयो नि, ग्लोबलाइजेसन भयो, म्यानुफ्याक्चरिङ पनि यहीँ भयो, र मेटेरियल पनि यहीँ भयो। आज वर्ल्डको सबभन्दा ठुलो म्यानुफ्याक्चरिङ को हो? चाइना। सेकेन्ड म्यानुफ्याक्चरिङ को होला? इन्डिया, भियतनाम, इन्डोनेसिया, जापान, यही हो। सो सबै तपाईँको manufacturing is now concentrated in Asia, पुरा वर्ल्डकै। र मेटेरियल पनि यहीसँग छ, चाहे त्यो आइरन ओर होस् या माइनिङ होस् या एग्रिकल्चर प्रोडक्ट होस्, जे होस्, सबै raw material China, Russia, India, Mongolia, Indonesia यस्तै ठाउँमा त्यो छ। त्योहरूको इकोनोमी अब केमा चलिरहेछ? फाइनेन्स क्यापिटलिजममा। फाइनेन्समा जस्तो हाम्रो सेयर मार्केट हुन्छ नि, 1को 10 भइहाल्छ, 10को 100 भइहाल्छ, त्यस्तोमा चलिरहेछ। अमेरिकामा कति ठुलोको लोन छ हजुरलाई थाहा छ, 36 ट्रिलियन। जति ठुलो अमेरिकाको जिडिपी छ त्योभन्दा ठुलो उसको लोन नै छ।
ए
अमेरिकाको GDP is the largest in the world, त्योभन्दा ठुलो लोन त कति ठुलोको लोन होला तपाईँ भन्नुहोस्? सबै विश्वको सबभन्दा ठुलो जिडिपीको लोन त्यसको जिडिपीभन्दा बढी छ। सो त्यसैले गर्दा जुन रियल इकोनोमी छ नि, रियल इकोनोमी भनेको जुन कुरा जस्तो हामीले कप नै बनायो, यो कप मैले टच गर्न सक्छु, छान्न सक्छु, यो जुन रियल इकोनोमी छ फर that अब एसिया बाहेक कुनै उपाय नै छैन।
नेपाल चाहिँ कहाँ रहन्छ त? त्यो सन्दर्भ आउँछ नि। हामी फेरि जहाँको त्यहीँ यस्तै अवस्थामा यसले गर्दैला कि उसले गर्दैला कि भन्ने अवस्थामै रहिरहौँ भने त केही अर्थ भएन नि।
नेपालले त पहिलो कुरा एउटा यहाँको अर्थशास्त्रीले आफ्नो जुन ल यहाँको अर्थशास्त्रीले आफ्नो कम्पिटेटिभ एडभान्टेज कि म के राम्रो गर्न सक्छु।
छुट्टोमा छुट्टोमा भनिदिनु।
अब तपाईँ रिफाइन ओइल एक्सपोर्ट गरेर त जीवन व्यापन गर्न सक्नुहुन्न नि, किनकि तपाईँ त थर्ड कन्ट्रीबाट लिएर आउनु चाहिँ एक्सपोर्ट हुनुहुन्छ। तपाईँले आफ्नो कन्ट्रीमा के राम्रो बनाउन सक्नुहुन्छ? त्यो इलेक्ट्रिसिटी हो, हर्बल एक्सपोर्ट हो, कार्पेट एक्सपोर्ट हो, तपाईँले अरू कुरा एक्सपोर्ट गर्नु नि। तपाईँको अहिले मिथेन ग्यास निस्केछ, त्यसमा एकदम अहिले अस्ति न्युज आयो कि उदासीनता छ सरकार, कसलाई दिने त्यो प्रोजेक्ट त्यही पनि थाहा छैन। मिथेन ग्यास निस्किसकेछ, कन्फर्म भइगयो कि नेपाललाई 50 वर्ष हुने ग्यास छ, तर सरकारले चासो नै देखाएको छैन। यहाँ त सरकारले चासो देखाउनु पऱ्यो जी, हामी अर्बौँ डलर खर्च गर्छौँ, अर्बौँ रुपियाँ खर्च गर्छौँ पेट्रोलियम आयातमा, पेट्रोलियम तपाईँको देशमा आइरहेछ, तपाईँले त्यसमा चासो देखाउनु छैन। नेपालमा केही छैन, चासो देखाइदिएको भयो भने भइहाल्छ। हामीले नेपालमा हामीलाई आफ्नो पोलिटिकल लिडरसिप नै चाहिन्छ नि त्यसको लागि त।
हस्, यहाँलाई धेरै धन्यवाद।
Thank you sir.
हामीसँग हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय सम्बन्धका जानकार डाक्टर रचित मुरारका। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर HD। नमस्कार।